विद्यार्थीहरू पठाएर जुन किसिमको आक्रमण गर्यो त्यो साह्रै निन्दनीय छ। उनले युवराज पारसको नाम लिएर म माथि चाहिँ जाइ लागे, राजावादी जाइ लागे, मण्डले जाइ लागे भनेर जुन भनेका छन् नि, जनताको नोकर हो, जनताको सेवक हो।
ज्ञानेन्द्र शाहीलाई तपाईँको उड्न लागेको प्लेनमा हुल्दङ्गा गर्ने अधिकार चाहिँ कसले दियो? त अन्तर्राष्ट्रिय कानुन विपरीत छ नि। उनलाई हातपात गरिएको छ भने चाहिँ त्यो मोज मस्ती भन्ने शब्द के हो त त्यसो भने?
कुनै अपशब्द प्रयोग गरेको छैन, कुनै अपशब्द प्रयोग गरेको छैन। अलिकति मोज मस्ती त हो नि, एक घन्टासम्म ढिलो गराएर तपाईँको चाहिँ हिँड्ने भने मोज मस्ती होइन हो। हिजोदेखि हामीले यो कम्युनिस्टको सत्ता यो चाहिँ दमनकारी हुन्छ। हिजो शेरबहादुर देउवाले भन्थे नि कम्युनिस्टको शासनमा बोल्नै पाइँदैन, त्यो कुरा आज सिद्ध भइरहेको।
भनेको थियो तपाईँहरूलाई चाहिँ नि बाहिरका कुनै शक्तिले, कुनै सिआइएले, कुनै चाहिँ एजेन्टहरूले तपाईँलाई सञ्चालन गर्न लागेको छन् राज्यको विरुद्ध, सरकारको विरुद्ध भनेर सरकारले आरोप लगाइरहेको छ अहिले।
प्रतिबन्ध कसले गर्छ? प्रतिबन्ध नागरिकलाई प्रतिबन्ध, उसको अभिव्यक्तिको स्वतन्त्रता, उसको मौलिक हक माथि निषेध कसले गर्छ? 15 मिनट मात्रै ढिलो भयो भने, जबकि बुद्ध इयरको रेकर्डमा त्यो 54 मिनट ढिलो छ, लगभग 1 घन्टा हो त्यो। उनले उनका त मन्त्री हुने उनको हैसियतै पुगेर रहन्छ भन्ने कुरा छर्लङ्गै देखियो।
सारा हजुर,
ए म मन्त्री भएका मान्छेलाई के गर्न नहुने, मन्त्रीको विशेष अधिकार छ गरे नि, त्यो गुन्डागर्दी हो र यो राज्य आतङ्क हो। नेपालमा तपाईँको असफल भयो, गणतन्त्र नेपाललाई हानि गर्यो र नेपालको राष्ट्रिय चरित्र, नेपालको निर्माणदेखि नै यसको चरित्रसँग गणतन्त्र मेल खाँदैन। राजाले कसैलाई निषेध गर्दैनन्। राजाको शासनमा जहाँ राजतन्त्र हुन्छ त्यहाँ सम्पूर्ण मान्छेले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउँछन्।
गरेको छ
यिनीहरूले चाहिँ आज देशमा ब्रह्मलुट मचाइरहेको छन्।
नेपालमा
तपाईँको शब्द हो त्यो है। नेपालमा चाहिँ जबसम्म नेपाल राष्ट्र रहन्छ तबसम्म नेपाली राजा रहन्छन्।
लगेटेर उनको नाम निशाना निमोट पार्छौँ भनेर
राजा ज्ञानेन्द्र महान छन्, एकचोटि बोलिदियो भने यस्ता प्रचण्डहरू तपाईँको चाहिँ आँधीले लखटे जस्तो लखटिने अवस्था छ।
नेपालको लागि नेपाली अभियानमा पनि तपाईँहरू संलग्न हुनुहुन्छ, तपाईँले समन्वय गरिराख्नु भएको छ।
हो हो,
यो कहाँबाट सञ्चालनमा आएको छन् आज बताइदिनुहोस्। त्यो
काहीँ पनि छैन, आउनै पर्छ, ल्याउँछौँ हामी, यो सालभित्र ल्याउँछौँ भनेर हामीले चाहिँ लक्ष्य बनाएका छौँ।
कहिलेसम्म ल्याउनुहुन्छ?
अब राजा पुरा तपाईँको चाहिँ क्रिस्टल है, तपाईँको चाहिँ एकदम क्लिन चाहिँ नेपाली जनताले देखेका छन् र तब त राजाको जहाँ जहाँ सवारी हुन्छ त्यहाँ तपाईँको जनसागर ओर्लिएको छ र त्यहाँ एउटै नारा लागिरहेछ, राजा ल्याउँ देश जगाउँ।
तपाईँहरू जिल्ला जिल्लामा प्लेन चढेर जाने, त्यहाँबाट लाखौँ खर्च गर्ने, तारा होटलमा बसेर चाहिँ मिटिङ गर्ने, त्यो समन्वय गर्ने रकम कहाँबाट आयो, स्रोत के हो?
विद्वान वरिष्ठ अधिवक्ता डाक्टर यो बिल्कुल
विदेशी एजेन्टबाट तपाईँहरू लाखौँको तलब खाइराख्नु भएको छ भन्ने आरोप लागेको छ।
यो सत्ताधारीहरूले
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ विशेष अतिथि जो चाहिँ पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता हुनुहुन्छ शेखरजङ रायमाझीसँगको यो समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। पछिल्लो समय ज्ञानेन्द्र शाही र पर्यटन मन्त्री योगेश भट्टराईको विवाद चुलिएर गएको छ। विवादलाई लिएर विभिन्न घटनाहरू निम्तिसकेका छन्। यस्तो घटना फेरि ननिम्त्याउनु भन्न चाहन्छु र उनी अहिले नेपालका लागि नेपाली अभियानसँग पनि आबद्ध हुनुहुन्छ। उहाँहरू मर्ज गरेर अगाडि बढिराख्नु भएको छ। यो विषयवस्तुमा हामी विशेष कुराकानी गर्दैछौँ। ज्ञानेन्द्र सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ अहिले पछिल्लो अवस्था बताइदिनु, जस्तो कि अहिले चाहिँ तपाईँको समसामयिक विषयवस्तुमा कुराकानी गर्नु पर्दाखेरि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, जस्तै पर्यटन मन्त्रीलाई लिएर, नेपालगञ्जको घटनालाई लिएर अहिले विभिन्न टिक्का टिप्पणीहरू बाहिरिरहेको छ। तपाईँको व्यक्तिगत तर्फबाट, तपाईँको पार्टीको तर्फबाट, नेपालको नेपाली अभियान तर्फबाट के भन्नुहुन्छ तपाईँ?
जहाँसम्म ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमाथि आक्रमणको कुरा छ, त्यो एउटा ठुलो राज्यद्वारा गरिएको गुन्डागर्दी हो, यो राज्य आतङ्क हो। हिजोसम्म योगेश भट्टराईले जे जति साख कमाएको थिए उनको साख आज डुबेको अवस्था छ। उनी एउटा गुन्डाको रूपमा देखा परेका छन्।
हजुर, योगेश भट्टराईले खुल्ला च्यालेन्ज त उनी गुन्डै हुन् त भनेपछि,
त उनको त्यो हरकत त गुन्डै हो नि त, आफ्नै चाहिँ विद्यार्थी
तर योगेश भट्टराईले आफैले गरेर त्यो त्यहाँ गरेको छैन नि कोही विद्यार्थी
होइन। योगेश भट्टराई भनेको हिजोका अखिलका अध्यक्ष हुन् होइन, उनकै चाहिँ तपाईँको विद्यार्थी सङ्गठन उनले हेर्छन् पनि। उनको चाहिँ जुन किसिमले आएर चाहिँ विद्यार्थीहरू, अखिलकै विद्यार्थीहरू आएर जुन किसिमको शैलीमा आएर ज्ञान शाहीमाथि हातपात गरेर लखट्ने जुन हरकत गरे नि, त्यो गुन्डागर्दी हो। र यो यसको कारणले गर्दाखेरि आजसम्म योगेशले जे जति साख कमाएको थियो नि त्यो सब
खरानी भयो।
खरानी भयो।
कसरी खरानी भयो त? किनभने उनी त देश र जनताको लागि एउटा चाहिँ लागि परेका नेता हुन्। उनी हिजो चाहिँ नि सङ्कटकालमा होइन विभिन्न जेल नेल भोगेर आएको छन् नि।
होइन, हामीले पनि आशा गरेका थियौँ यो अरू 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 कम्युनिस्टहरूभन्दा अरूभन्दा योगेशले चाहिँ केही गर्ला कि भन्ने हामीलाई पनि आशा थियो।
हजुर
मैले पनि उनलाई राम्रै दृष्टिकोणले हेर्थेँ। जब यति तुच्छ किसिमको, यति तल्लो किसिमको हरकत गर्न भ्याए उनले, उनका त मन्त्री हुने उनको हैसियतै पुगेर रहन्छ भन्ने कुरा छर्लङ्गै देखियो।
हजुर, कसरी उनले उनको पार्टीको कार्यकर्ताले पिटेको थियो? कुनै विद्यार्थी, कुनै पत्रकार आफैले कुटिएको छ भनेर भनिएको छ नि ज्ञानेन्द्र शाहीलाई।
ए बाबा, त्यो सामान्य घटना थियो। हेर्नुहोस्, ढिलो भएको थिए होइन, माफी मागेको भए त्यो घटना ती सामसुम हुन्थ्यो। उनी माफी माग्न लागेन, उनी इगो, ए म मन्त्री भएको मान्छेलाई के गर्नु नहुने, मन्त्रीको विशेष अधिकार छ, ल भन्नुहोस् त, मन्त्रीलाई विशेष अधिकार छ। उनले फेरि त्यहाँ तपाईँको जुन उनले चाहिँ पछि स्पष्टीकरण दिए नि, तिनवटा कुरा दिए नि त, तिनवटा पोइन्ट छ नि त्यहाँ, त्यो तिनटै झुट।
के के पोइन्ट छ नि त यो पनि खुलाइदिनु साथीले।
जुन 15 मिनट मात्रै ढिलो भयो भने, जबकि बुद्ध एयरको रेकर्डमा त्यो 54 मिनट ढिलो छ, लगभग 1 घन्टा हो त्यो, र सारा यात्रुहरूले तपाईँको त्यो देखिरहेका छन्, 1 घन्टा कुराइरहेको कुरा हो है। एउटा झुट बोले। दोस्रो चाहिँ मेरो हाउस चाहिँ बिहानै थियो, त्यसले गर्दा मलाई चाहिँ यस्तो मैले गल्ती गर्न पुगेँ भनेर चाहिँ भनेको छन् नि, हो 1 बजे हाउस थियो, त्यो नै गल्ती थियो। तेस्रो जुन गर्ने नहुने गल्ती, बुझ्नुभयो, सारा नेपालीलाई भ्रमित पार्ने
कसरी भ्रमित पारे त उनले? त माफी मागेको छन् त्यहाँबाट, जनतामा पर्न गएको असुविधाप्रति म माफी माग्छु भन्नुभएको छ।
होइन। मैले इन्डिकेट गरेको युवराज पारसको विषयमा हो। उनले युवराज पारसको नाम लिएर म माथि चाहिँ जाइ लागे, राजावादी जाइ लागे, मण्डले जाइ लागे भनेर जुन भनेका छन् नि, त्यो बहुत गलत कुरा हो। त्यहाँ त्यो कुरो जुन घटना त्यहाँनिर चाहिँ घटिरहेको छ नि, त्यसको भिजुअलाइज रेकर्ड मिडियामा तपाईँको चाहिँ छताछुल्लो भएर आइरहेको छ। त्यहाँ कसैले पनि लिएको छैन, कुनै पनि जनताहरू त्यहाँ मण्डले थिएनन् होइन। त्यहाँ मन्त्रीले गल्ती गरेको थियो, गल्ती औँल्याइएको थियो, गल्ती औँल्याएपछि माफी माग्ने उसको कर्तव्य थियो, तत्काल उनले माफी मागेनन्, उनले झन् विवाद गरे, विवाद गरेपछि त्यहाँको चाहिँ यात्रुहरू आक्रोशित भए र त्यसको बदला चाहिँ उनले ज्ञानेन्द्र शाहीमाथि लिए। र ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा जसरी तपाईँको 30-35 जना चाहिँ तपाईँको चाहिँ जुन विद्यार्थीहरू पठाएर जुन किसिमको आक्रमण गर्यो, त्यो साह्रै निन्दनीय छ। त्यो एउटा मन्त्री राज्यले गर्न नहुने काम गरेको छ। र यो मात्रै होइन, यो पछिल्लो कालखण्डमा जब हामीहरूले राज्य सत्ताका तपाईँको चाहिँ गल्तीहरू औँल्याउन थाल्यौँ, उनीहरूले गरेका भ्रष्टाचारहरू जनता सामु छताछुल्लो पार्न थाल्यौँ, त्यसपछि यिनीहरूले अहिले लगत्तै तपाईँको त्यो ज्ञानेन्द्र शाहीमाथि पनि तपाईँको सुर्खेतमा जुन उहाँको खुट्टा भाँचियो नि पुलिस कस्टडीमा, त्यो पनि ब्लन्डर मिस्टेक थियो
तर सुर्खेतको कुरा निकाल्नुभयो, सुर्खेतमा त तपाईँको नक्कली त्यो भिडन्त बनाएर ज्ञानेन्द्र शाहीले चाहिँ नक्कली पट्टी बाँधे भनेर भनेको छ नि खुट्टामा। तपाईँले प्रमाण दिन सक्नुहुन्छ? यदि खुट्टा भाँचिएको भने अस्पतालको प्रमाण दिन सक्नुहुन्छ?
होइन। हामीसँग एक्सरे रिपोर्ट छ, डक्टरको रिपोर्ट छ, हस्पिटलको रिपोर्ट छ होइन। त्यो खुट्टा भाँचिएकै थियो,
नेपालगञ्जको कुरा गरौँ, नेपालगञ्जको कुरा गर्नुपर्ने गर्दाखेरि मन्त्रीज्यूमाथि तपाईँहरूले चाहिँ अपशब्द प्रयोग गरेर उनलाई हातपात गरिएको छ भने चाहिँ त्यो मोज मस्ती भन्ने शब्द के हो त त्यसो भने?
त्यहाँ कुनै अपशब्द प्रयोग गरेको छैन, कुनै अपशब्द प्रयोग गरेको छैन। अलिकति मोज मस्ती त हो नि, 1 घन्टासम्म ढिलो गराएर तपाईँको चाहिँ हिँड्ने बेला मोज मस्ती होइन। आज तपाईँको चाहिँ के यिनीहरूले के गरिरहेको छन् त? मोज मस्ती बाहेक अरू केही गरिरहेको छन् यो सत्ताले?
तपाईँहरूले पनि त्यहाँनिर कानुन उल्लङ्घन गर्नुभएको छ। त्यहाँनिर
कुनै कानुन उल्लङ्घन भएको छैन, प्रतिवाद गर्न पाइन्छ। हालै एउटा भिडियो पनि आएको छ, भारतीय, सुन्नु न, एउटा भारतीय मन्त्रीको अहिले मिडियामा तपाईँ हेर्नु होला, तपाईँलाई पनि म देखाउन सक्छु।
प्रतिवाद गर्नलाई सभ्य रूपमा गर्नु पर्थ्यो नि, तपाईँहरूले
त्यहाँनिर चाहिँ एउटा डक्टरले चाहिँ जुन किसिमले मन्त्रीलाई गरेको छ, त्यति हरकत त हाम्रो ज्ञानेन्द्र शाहीले त्यहाँ गरेकै छैन, बुझ्नु भएन।
सभ्य रूपमा गर्नुहुन्थ्यो, सभ्य नागरिकको परिचय दिनुपर्छ नि।
तर त्यहाँ त माफी मागिएको छ र त्यहाँ चाहिँ सल्भ गरिएको छ समस्यालाई। तर यिनीहरू समाधानतिर छैन। यिनीहरू के भन्छन् भने यिनीहरू आफूलाई जनताको मालिक सोचिरहेको छन्, जबकि राजनीति सेवा हो र जनताको नोकर हो, जनताको सेवक हो।
यसरी तपाईँको ज्ञानेन्द्र शाहीलाई तपाईँको उड्न लागेको प्लेनमा हुलदङ्गा गर्ने अधिकार चाहिँ कसले दियो? त अन्तर्राष्ट्रिय कानुन विपरीत छ नि।
कुनै हुलदङ्गा गरिएको छैन। त्यहाँ प्रश्न उठाइएको छ, किन मन्त्रीजी किन ढिलो गर्नुभयो, किन तपाईँ मन्त्री भएर हामीलाई यसरी एक एक घन्टा लेट गर्न पाउनुहुन्छ, तपाईँलाई अधिकार छ यो, तपाईँ किन?
तर बुद्ध एयरले आधिकारिक रूपमा चाहिँ हुलदङ्गाको कारण अझ प्लेन डिले भयो, मन्त्रीज्यूको कारण त छँदै थियो, त्योभन्दा धेरै चाहिँ हुलदङ्गाको कारणले गर्दा भयो।
कुनै हुलदङ्गा कारण छैन, 2 मिनटको कुरो हो। तपाईँको चाहिँ 1 घन्टा हुलदङ्गा 2 मिनटले हुन्छ? त्यो नि हुलदङ्गा होइन, त्यो सचेतना गराइएको हो। त्यहाँ माफी माग्न पर्थ्यो, माफी मागेन, त्यसपछि त्यो केस भयो, 2 मिनटको कुरा हो त्यो। त्यसले चाहिँ घन्टौँ चाहिँ लेट भएको होइन नि त, 2 मिनट भयो ल, घन्टा त भएको छैन नि।
हजुर हजुर, जस्तो कि हिजो मात्र तपाईँको ऋषि धमलासँग पनि तपाईँको त्यहाँ ज्ञानेन्द्र शाहीलाई युवा सङ्घका अध्यक्ष या को ल्याएर त्यहाँनिर विभिन्न खालको टिका टिप्पणीहरू भएको थियो। तपाईँहरूलाई चाहिँ नि बाहिरका कुनै शक्तिले, कुनै सिआइएले, कुनै चाहिँ एजेन्टहरूले तपाईँलाई सञ्चालन गर्न लागेको छन् राज्यको विरुद्ध, सरकारको विरुद्ध भनेर सरकारले आरोप लगाइरहेको छ अहिलेको पछिल्लो।
प्रमाण ल्याओस् न, प्रमाण ल्याउनु पर्यो, प्रमाण ल्याएपछि चाहिँ प्रमाण ल्याएर कुरा गर्न पर्यो। राज्यले जनतालाई, नागरिकलाई आरोप लाउँदै हिँड्ने भनेको त तपाईँ त यो भाटको शासन हो, यो मूर्ख शासन हो, आफ्नो काम गर्दैन है, जनतामाथि आरोप लगाउँछ, त्यहाँनिर यात्रुमाथि, सम्पूर्ण यात्रु अहिले चाहिँ योगेशको विरुद्धमा छन्, बुझ्नु भएन। जुन भन्न भनिएको कुरा आरोप लगाएर सबै यात्रुलाई उनले राजावादी बनाइदिए है।
हजुर,
आज दिन प्रतिदिन राजावादी किन बढ्दछ त? यिनैकै मुखले, यिनै प्रधानमन्त्रीको मुख, सञ्चार मन्त्रीको मुख, अहिले योगेशको मुख पनि थपियो, बुझ्नुभयो। यिनको मुखले हाम्रो शक्ति बढाइरहेको छ, हामीलाई चाहिँ त्यसमा चाहिँ हाम्रो एकातिर हाम्रो शक्ति पनि बढिरहेको छ, हाम्रो राष्ट्रलाई चाहिँ क्षति पुगेको छ, देशको साख गुमेको छ, एउटा चिन्ताको विषय हो। तर हाम्रो पर्सनल कुरा गर्नुहुन्छ भने हामीहरूलाई आज राजावादी बढाइदिने काम यिनै मन्त्रीको हरकत, यिनैको बोलीले हामीलाई चाहिँ सघाउ पुगिरहेको
तर ज्ञानेन्द्र शाही लगायतका उनको चाहिँ नेपालको लागि, नेपाली कुन कुनलाई चाहिँ तपाईँको 75 जिल्लामा प्रतिबन्ध भन्ने कुराहरू आइरहेको छ, यो विषयमा के हो त खास?
हो, प्रतिबन्ध कसले गर्छ? प्रतिबन्ध नागरिकलाई प्रतिबन्ध, उसको अभिव्यक्तिको स्वतन्त्रता, उसको मौलिक हक माथि निषेध कसले गर्छ? हो, हिजोदेखि हामीले यो कम्युनिस्टको सत्ता यो चाहिँ दमनकारी हुन्छ। हिजो शेरबहादुर देउवाले भन्थ्यो नि कम्युनिस्टको शासनमा बोल्नै पाइँदैन, त्यो कुरा आज सिद्ध भइरहेको छ, बुझ्नुभयो? यिनीहरूले आज पत्र विभिन्न चाहिँ तपाईँको चाहिँ मिडियाहरूलाई विभिन्न पत्र के अरे उनीहरूले चाहिँ विभिन्न आफ्ना प्रेसहरूलाई होइन पत्रद्वारा निषेध गरिएको छ नि। यही हो तपाईँको चाहिँ स्टालिनको शासन, यही हो पोलपोटको शासन। यस्तै शासनलाई तपाईँको चाहिँ तानाशाह भनिन्छ, यस्तै शासनलाई अधिनायकवादी भनिन्छ। कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्ने कुरा सिद्ध भएको छ।
भनेपछि अब के हुन्छ त बताइदिनुहोस्, देशमा अब के हुन्छ? यो घटना यतिकै साम्य हुन्छ या चाहिँ अब घटना अझै बढेर जान देखिन्छ?
अब हामीहरूले होइन, जनताले माफी माग्छ, सुध्रिन्छ। मैले त प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, तपाईँले चाहिँ जनता हामीलाई तपाईँले यो संविधान र तपाईँहरू बुझ्नुभयो लोकतन्त्रवादी हुनुहुन्न, तपाईँहरू लोकतन्त्रवादी हुनुभयो, तपाईँहरू घृणाको पात्र हुनुहुन्छ। जनता आक्रोशमा छ, जनता निराशा छन्।
तर विकास गरेका छन्, विकास पनि गरेका छन्, गणतन्त्र ल्याएका छन्, 14-14 वर्ष जेल बसेका छन्, आएका छन् त उनीहरू।
गणतन्त्र नेपालमा तपाईँको असफल भयो, गणतन्त्र नेपाललाई हानि गर्यो र नेपालको राष्ट्रिय चरित्र, नेपालको निर्माणदेखि नै यसको चरित्रसँग गणतन्त्र मेल खाँदैन। यो मुलुक बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूले उहाँलाई साथ दिएर यो मुलुक निर्माण भएको हो। त्यसकारण यो मुलुक नेपाल राष्ट्र भनेको नेपालको राजा र नेपालको नागरिकको समष्टि यो नेपाल राष्ट्र हो। त्यसकारण यो राष्ट्रको चरित्रसँग यो मेल नखाएको हुनाले र यी तपाईँको चाहिँ गलत बाटोबाट, गलत धन्दाबाट, हिंसाबाट आएको हुनाले यिनीहरूले आज राम्रो काम एउटा पनि गर्न सकेका छैनन्। एउटा कामको उदाहरण दिनुहोस्, के चाहिँ राम्रो काम गरेको छ? यिनीहरूले चाहिँ आज देशमा ब्रह्मलुट मचाइरहेको छन्। जनताको पैसा जनतामाथि अत्यधिक कर लगाएर।
त्यसो भने राजा आउँदा देश विकास हुन्छ भन्ने के छ तपाईँसँग ग्यारेन्टी, के छ आधार, यो पनि बताइदिनुहोस् आजको दिनमा।
सबभन्दा ठुलो कुरा त के छ भन्नुहोला भने राजाले कसैलाई निषेध गर्दैनन्। राजाको शासनमा जहाँ राजतन्त्र हुन्छ त्यहाँ सम्पूर्ण मान्छेले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउँछन् र तपाईँको चाहिँ राजा फेरि व्यक्तिगत राजा ज्ञानेन्द्र एउटा सदाचारी राजा होइबक्सिन्छ, उहाँ ऋषिमनको होइबक्सिन्छ, उहाँको लागि सबै समान छन्, उनी साझा हुन् र राजाहरूको चाहिँ उत्पत्ति तपाईँको उहाँहरूलाई नैतिक शिक्षाबाट ओतप्रोत हुनुहुन्छ र उहाँको शासनकालमा सबै नेपालीलाई समानता प्राप्त हुन्छ।
जसो कि तपाईँको एउटा मरिसकेको सभ्यता, एउटा शासन फेरि जाग्छ त अब नेपालमा?
तपाईँको शब्द हो त्यो है। नेपालमा चाहिँ जबसम्म नेपाल राष्ट्र रहन्छ तबसम्म नेपाली राजा रहन्छन्, उनी पूर्व पनि हुँदैनन्, त्यो मरेको नै छैन। केही दिन निषेध गरिएको छ। राजाले पनि ज्यादै राजा उप चाहिँ तपाईँको चाहिँ लान्छनाहरू बडा हिलो छ्यापियो। त्यो हिलो गद्दीमा बसुन्जेल नेपाली जनता भ्रमित रहेको अवस्थामा केही दिन बाहिर बस्नु पर्यो भनेर उहाँ बाहिर बसेको अवस्था हो। र यो कालक्रममा, समयक्रममा सारा कुराहरू चाहिँ तपाईँको अगाडि छताछुल्लो भएर आइसकेका छ। अब राजा पुरा तपाईँको चाहिँ क्रिस्टल है, तपाईँको चाहिँ एकदम क्लिन चाहिँ नेपाली जनताले देखेका छन् र तब त राजाको जहाँ जहाँ सवारी हुन्छ त्यहाँ तपाईँको जनसागर ओर्लिएको छ र त्यहाँ एउटै नारा लागिरहेछ, राजा ल्याउँ देश जगाउँ भन्ने गगनभेदी नारा तपाईँले सुनिरहनु भएको छ।
भनेपछि अब ठोकुवा तपाईँको ओपन च्यालेन्जमा राजा आएरै छोड्छ यो देशमा।
आउनै पर्छ, ल्याउँछौँ हामी, यो सालभित्र ल्याउँछौँ भनेर हामीले चाहिँ लक्ष्य बनाएका छौँ र त्यस अनुसार हामी रणनीति, हाम्रो कार्यनीतिहरू बनिरहेको छ।
कहिलेसम्म ल्याउनुहुन्छ? यदि भोलि तपाईँले राजा ल्याउने नाममा जेलमा कोचिनु भयो भने नि
ठिक छ त, हामी मुलुकको लागि सम्पूर्ण कुरा त्याग गर्न, समर्पण गर्न तयार छौँ। देशको लागि एक थोपा रगत हुन्जेलसम्म हामी लड्छौँ।
तपाईँ चाहिँ नेपालको लागि नेपाली अभियानमा पनि तपाईँहरू संलग्न हुनुहुन्छ, तपाईँले समन्वय गरिराख्नु भएको छ।
हो हो,
यो कहाँबाट सञ्चालनमा आएको छन् आज बताइदिनुहोस्। त्यो
काहीँ पनि छैन। देशको मायाले ओतप्रोत भएर आएका छन्। जोशिला युवक त्यहाँ ज्ञानेन्द्र शाही छन्, त्यहाँ विद्वान वरिष्ठ अधिवक्ता डाक्टर।
तपाईँहरू जिल्ला जिल्लामा प्लेन चढेर जाने, त्यहाँबाट लाखौँ खर्च गर्ने, तारा होटलमा बसेर चाहिँ मिटिङ गर्ने, त्यो समन्वय गर्ने रकम कहाँबाट आयो, स्रोत के हो तपाईँहरूको?
यो बिल्कुल झुटो प्रचार हो। हामीले कुनै तारा होटेलमा, कुनै तारे होटेलमा गरेको पनि छैनौँ। हामीले आफू आफूबाट जे जति सकिन्छ त्यसले गरेका छौँ। हामीले कुनै पनि कार्यक्रममा एउटा ब्यानर, एउटा माइकको त खर्च छ हाम्रो, त्यहाँभन्दा के खर्च छ? हामीले कुनै खर्च गरेको छैनौँ। हामी आफ्ना आफ्ना पोकेटबाट सञ्चालित छौँ, एक आपसमा सहयोग गरेको छौँ। हामीले कुनै तारा होटलमा पनि गएको छैनौँ। हामी त एकदमै तपाईँको चाहिँ भुइँ तहको नागरिकसँग, जनताको घर दैलोमा, सर्वहारासँग, मजदुरसँग हामी अँगालो मारेर हिँडिरहेका छौँ। यी सत्ताधारी जस्तो चाहिँ तस्करहरू छ।
तर कुनै कुनै विदेशी एजेन्टबाट तपाईँहरूले लाखौँको तलब खाइराख्नु भएको छ भन्ने आरोप लागेको छ।
यो सत्ताधारीहरूले, तपाईँको भ्रष्टहरूले आफ्नो भ्रष्टाचारलाई छोप्नको लागि लगाएको लान्छना हो। यसको म बिल्कुल प्रतिवाद गर्दछु र कुनै पनि
भोलि कुनै पनि दिनमा यसको प्रमाणहरू आयो भने नि तपाईँहरू के गर्नुहुन्छ?
आउँ ल्याउनुहोस् प्रमाण ल्याएर गलत कुरा छ भनेदेखि हामी त्यति प्रतिवाद गर्छौँ।
कुन दलमा लुक्नुहुन्छ तपाईँहरू?
प्रमाणै नभइकन तपाईँ मिथ्या आरोप लगाएर हिँड्नुहुन्छ त कुन चाहिँ कसले पत्याउँछ? कसैले पनि पत्याउँदैन।
पत्याउने कुरो छैन।
हजुर, भनेपछि आज देशको अवस्था किन यस्तो भयो त बताइदिनुहोस् तपाईँ।
देशको अवस्था हुनु चाहिँ हाम्रा नेताहरू जो दलीय नेताहरू छ नि, यी बिकाउ निस्के, यी आफू केन्द्रित भए, बुझ्नुभयो, सत्ता केन्द्रित भए, यो देशको मूल्य मुद्दा केन्द्रित हुन सकेनन्। यो देशको वास्तविक समस्या के हो त्यसबाट यिनीहरू टाढिए। यिनीहरू आफूलाई हेर्नाले सर्वसाधारणलाई, सर्वसाधारणको हित र मुलुकको स्वार्थमा यी गएनन्। यी बाह्य शक्तिहरूको, बैरीहरूको प्रभावमा परे, दबावमा परे, उनीहरूको प्रलोभनमा परे र देशलाई स्वाहा बनाए। यस्ता गद्दारहरूलाई अब हामीले चाहिँ अब जति सक्दो चाँडो अपदस्थ गर्न जरुरी छ।
जसरी कि तपाईँको पर्यटन मन्त्रीलाई लिएर ज्ञानेन्द्र शाहीलाई पत्रकार सम्मेलन आक्रमणपछि बेलुका गएर उनलाई चाहिँ जबरजस्त रूपमा पक्राउ गरियो भनेको चाहिँ यो के हो, यसको बारेमा बताइदिनुहोस् अब।
हो त घटनास्थलबाटै त्यहाँ प्रहरी पहिले डिजाइनिङ रूपमा आएको रहेछ, त्यो त त्यसै देखिएको छ, हामीले हेरिरहेको छौँ। आएको रहेछ, उनलाई पक्राउ गरियो, राति लगेर राखियो, होइन, चेक जाँच भयो। पछि चाहिँ हामीले मानव अधिकारमा गयौँ, ठुलो भिडहरू लाग्यो, जनताको प्रतिभा ठुलो हो, डराएर छोड्न बाध्य भए, बाध्य छन्।
तर सरकारले डराएर छोड्नु भएको न, अब चाहिँ सरकारको विरुद्धमा बोलेको खण्डमा उनलाई फेरि सम्झाइ बुझाइ गरेर के के शर्त भएको थियो, के के सहमति भएको थियो, के के सहमति भएको थियो सरकारसँग जब ज्ञानेन्द्र शाहीलाई छुटाउँदै हुनुहुन्थ्यो तपाईँहरू आजको दिनमा खुलाइदिनु?
हामीले सरकारको विरुद्ध होइन, हामीले गलत कामको विरुद्ध बोलेका हौँ। हामी गलत कुनै सहमति छैन। हामी उनीहरूले चाहिँ हामीलाई अलि अपशब्द प्रयोग नगर भनेको छ, त्यो हामीले चाहिँ केही कुराहरू चाहिँ अलिक अपशब्द त होइन, खरो शब्दहरू प्रयोग भएका छन्, त्यसमा हामी सुधार गर्दै जान्छौँ। हामी सभ्य र सुसंस्कृत भावनाले आफूलाई जति सक्दो परिमार्जन गरेर लाने हाम्रो आफ्नो नीति नै हो।
तर आपसी रूपमा तपाईँहरू सहमति भएर निक्लिनु भएको छ र ज्ञानेन्द्र शाही लिखित सहमति कुनै भएको छैन।
कुनै सहमति छैन, ती सब प्रोपेगन्डा हुन्, कुनै सहमति भएको छैन। तपाईँको चाहिँ हामीहरू आफ्नो काम गर्छौँ। हामी यो मुलुक र सर्वसाधारणको लागि आफ्नो जीव ज्यान बलिदान दिएर भए पनि देशको उन्नति, देशको प्रगतिको लागि हामी लागेका समाजसेवी हौँ, राजनीतिज्ञ हौँ।
जस्तो कि तपाईँको सबै सम्पूर्ण युवाहरूको ढुकढुकी योगेश भट्टराई मन्त्रीज्यू हुनुभएको लगभग एक महिना बित्दै गर्दा तपाईँले यसरी विवादमा ल्याउनु राम्रो हो त?
होइन, हिजो त हामीले पनि भने, मैले पनि अरूभन्दा योगेश के ठिकै मान्छे हो भन्न ठानेको थिएँ। तर जुन किसिमको योगेशले चाहिँ
उनलाई काम गर्ने मौका दिनु परेन, उनलाई अवसर दिनु परेन।
कसले छेकेको छ, काम गर्ने अवसर कसले छेकेको छ? काम गर्नु पर्यो नि।
तपाईँहरूले अनावश्यक रूपमा त्यसरी टिका टिप्पणी गरिदिने, यो सानो घटनालाई लिएर तिललाई पहाड बनाइदिने,
ए गुन्डा लाएर चाहिँ मान्छेको चाहिँ तपाईँको चाहिँ जबरजस्ती प्रेस कन्फरेन्स गर्ने भनेको कुरा त तपाईँको त्यो तिल सानो कुरा भयो, तिललाई पहाड भयो, योभन्दा ठुलो भुल के हुन्छ?
के भन्नुहुन्छ मन्त्रीज्यूलाई भनिदिनुहोस् आजको दिन।
र तपाईँहरूले सच्चिनुहोस्, सुध्रिनुहोस् है। र तपाईँहरूले निषेधको राजनीति गर्नुभएको छ। यो संविधान यो मुलुकको लागि ठिक छैन। यो मुलुकले यो संविधान यो राष्ट्रलाई तपाईँको ठुलो क्षति पुर्याउँछ, राष्ट्र विखण्डन विभाजन हुने पनि सम्भव छ। त्यसले गर्दाखेरि तपाईँहरूले यथाशीघ्र सम्झेर राजालाई पनि बोलाउनुहोस्। तपाईँहरूले विप्लवहरूलाई निषेध गर्नुभएको छ, उहाँलाई पनि बोलाउनुहोस्। हामीलाई निषेध गर्नुभएको छ, हामीलाई पनि बोलाउनुहोस्। हाउसमा भएका नभएका सबैलाई एउटा टेबलमा राखेर, राउन्ड टेबलमा राखेर छलफल गरौँ र मुलुकको वास्तविक तपाईँको समस्या के हो त्यसमा चाहिँ पहिचान गरेर अगाडि बढ्न सके भने मुलुकको भविष्य छ। होइन भनेदेखि तपाईँहरूलाई नेपाली जनता आज भयङ्कर निराश, तपाईँहरूसँग तपाईँको चाहिँ वितृष्णा भइसकेको छ र उनीहरू आक्रोशमा छन्। र आक्रोश पछिको अर्को रूप भनेको विद्रोह हो, त्यो मुखमा छ, ज्वालामुखी फुट्न मुखमा छ। र तपाईँहरूले समयमा चेतेर तपाईँहरूले सुधार ल्याउनुहुन्न भने विद्रोहद्वारा तपाईँहरूलाई चाहिँ तपाईँहरूको सत्ता भत्काइदिनेछौँ।
यो चाहिँ ओपन च्यालेन्ज तपाईँको ठोकुवा भयो।
एकदम निश्चित छ, निश्चिन्त छ।
तर तपाईँहरूलाई चाहिँ राजावादी भनेको छ, विभेदी
नसुध्रेर देशको सुन न, आज म जहाँ पनि जान्छु नि, पैसा लुटियो, कर होइन, अझै जनतालाई थाहा छैन, उनीहरूमाथि ऋण, यो एक वर्ष मात्रै प्रत्येक नेपालीको टाउकोमा 10,000 ऋण थपिएको छ, बुझ्नुभयो? अहिले तपाईँको चाहिँ 39,000 प्रति व्यक्ति नेपालीको, 3 करोड नेपालीको टाउकोमा ए 39,000 रुपियाँ ऋण राखिएको छ। खै यो पैसा नेपाली जनताले खोज्दैछन्, बुझ्नुभयो? र आज जसरी ब्रह्मलुट तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ देशभरि काण्डै काण्ड घटेको छ नि, यस्तै प्रकारको काण्ड गरेर देश लुटेर कति दिन नेपाल सकिनुभन्दा पहिला त यिनीहरूलाई सक्नु जरुरी छ नि।
सञ्चालन गरेको तपाईँहरू चाहिँ राजावादी ज्ञानेन्द्र शाहीलाई सबभन्दा ठुलो आरोप राजावादीको लागेको छ नि त्यहाँ।
गलत। ज्ञानेन्द्र शाहीलाई कुनै विदेशीले सञ्चालित गरेको छैनन्। उनी देशभक्त राष्ट्रवादी जोशिला युवा हुन्। उनलाई मेरो सुरुदेखि साथ छ र अन्तिमसम्म साथ रहनेछ। उनले एउटा आँट गरेका छन्। म त ज्ञानेन्द्र शाही मात्रै होइन, देशभरि करोडौँ लाखौँ ज्ञानेन्द्र शाही निस्किनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा छ।
भनेपछि ज्ञानेन्द्र शाही राजावादी होइन भन्ने के आधार छ तपाईँसँग आजको दिन?
ज्ञानेन्द्र शाही त नागरिकवादी हुन्, उनले राजावादी कहिले भनेका छैनन्। उनी नागरिकवादी हुन्। उनी के भन्छ, सत्ताधारी र ज्ञानेन्द्र शाहीमा के फरक छ भने सत्ताधारी चाहिँ नागरिकले चाहे पनि राजा आउनुहुन्न भन्ने पक्षमा छन् भने ज्ञानेन्द्र शाही चाहिँ नागरिकले चाहे पनि राजा आउनुपर्छ भन्ने सिद्धान्तका हुन्। फरक यो हो। उनी नागरिकवादी हुनु, राजावादी होइनन्, प्रष्ट छ। तर उनी के हुनु भने उनी नागरिकवादी भए हुनाले यदि नागरिकको चाहना, नागरिकले राजा स्थापना गर्न चाहन्छ भने त्यो लोकतन्त्र हो। जनताले चाहेपछि त्यो कुरा हुनुपर्छ भन्ने उनी मान्यतामा छन्। र यी सत्ताधारीहरू जनताले राजा, सारा करोडौँ जनता चाहिँ राजावादी भइसक्यो, राजा चाहिने भइसकेको छ, राजाको माग गरिरहेछन्। यी कानमा तपाईँको बहिरो जस्तो कुभकर्ण सुताइमा छन्, है। यिनलाई चाहिँ यिनी के भन्दैछ, आज हास्यपद कुरा गर्दैछन्। यिनले चाहिँ राजा के अरे तपाईँको चाहिँ चिहानको चाहिँ ऊ हड्डी फुकेर हिँड्ने भन्ने भनेर भनिरहेका छन्। यो गलत कुरा हो, बुझ्नुभयो न। यिनीहरू यसरी सिंहो जस्तो गनाएको हुनाले आज यति चाँडै नेपाली जनताले राजा खोजेका छन्, बुझ्नु भएन। यिनीहरू सिंहो जस्तो गनाएको छन् नि, हेर्नुहोस् त आज देशमा हेर्नुहोस् न,
भनेपछि राजा तमतयार अवस्थामा हुनुहुन्छ देश, आज देशलाई भाग्नको लागि राजा तमतयार अवस्थामा हुनुहुन्छ आज।
राजा हिजो पनि तमतयार थिए, आज पनि तमतयार छन्, भोलि पनि छन्। उनी के भनिरहेको छन्, नेपाली जनताको आधारको भार म वहन गरिरहन्छु भनेर उनले गद्दी छोड्दा नि भनेका छन्। उनी नेपाली जनताको मनमनमा छन्, उनी नेपाली जनताको घर दैलोमा गइरहेका छन् र उनी नेपाली दाजुभाइसँग भलाकुसारी गरेर हिँडेका छन्। उनलाई आफ्नो राष्ट्रप्रतिको चाहिँ उनी चाहिँ
तर प्रचण्ड बाबुले भन्नुभएको छ अब फेरि अझै बढ्ता हुनु भने ज्ञानेन्द्र शाहलाई हामी चाहिँ नागार्जुनबाट पनि लखेटेर उनको नाम निशाना निमोट पार्छौँ भनेर।
राजा ज्ञानेन्द्र महान छन्। एकचोटि बोलिदियो भने यस्ता प्रचण्डहरू तपाईँको चाहिँ आँधीले लखटे जस्तो लखटिने अवस्था छ। उनी त महान छन्, उनी कसैको पक्षपाती छैनन्। उनी शेखरजङको लागि जे हो, प्रचण्डको लागि त्यही हो, तपाईँको चाहिँ खड्गप्रसाद ओलीको लागि त्यही हो। त्यही उनी महान छन्, उनी साइलेन्ट छन्, देशमा चाहिँ विद्रोह नहोस्, सरसल्लाहले काम होस् भनेर उनी संयम भएर बसिरहेका छन्। तपाईँको आजको अवस्था चाहिँ प्रचण्ड होइन, प्रचण्ड जस्ता चाहिँ लखेटिने अवस्था छ मुलुकमा।
हजुर हुन्छ, यो महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आम जनताहरू जो निराशावादी भएका छन् तिनको जनताहरू, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँहरू निराश नहुनुहोस्, राजा मुलुकमै छन् र हामी जस्तो तपाईँ पुनरुत्थानवादी शक्ति, जनतावादी शक्ति, नागरिकवादी शक्ति हामी छौँ र यो मुलुक हाम्रो राजा र हाम्रा बाजेहरू मिलेर बनाएको हुनाले हामीहरू संसारमै नेपाली भनेपछि बहादुर, साहसी, इमान्दार छन्। हामीले मुलुक निर्माण गरेका शक्ति भए हुनाले र हामी जनताको साथ भए हुनाले हामी जनताको जुन यो परिस्थिति छ, जुन भुइँको जुन परिस्थिति छ, जनताको परिस्थितिबाट उकास्नको लागि हामी अब राष्ट्रिय झन्डाको मुनि एक ठाउँमा गोलबद्ध हुनुपर्छ। अब कुनै दल विशेषको झन्डामा होइन, कुनै काङ्ग्रेसको झन्डामा होइन, कम्युनिस्टको झन्डा होइन, राष्ट्रिय झन्डाको चाहिँ मुनि एक ठाउँमा एकताबद्धता भएर हामीले मुलुक बनाउनुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ र यो शक्तिले यो मुलुक र हाम्रो सर्वसाधारणहरूको तपाईँको उत्थान गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ। यसको लागि सहयोग गर्न हुन म आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई बिन्ती छ, मेरो अनुरोध छ।
नमस्ते। हस्, नमस्ते।
धन्यवाद।